नमस्ते, आज मैले प्रिन्सिपल अफ इन्सुरेन्स रिलेटेड विभिन्न क्वेसन्सहरू लिएर आएको छु हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि, जसमा पहिलो question, explain the principle of utmost good faith. Explain the principle of utmost good faith. What are its historical roots? Utmost good faith भनेको के हो? परम सद्विश्वासको सिद्धान्त भनेको के हो र यसको ऐतिहासिक रुट्स के छ त? What do you understand by doctrine of utmost good faith as it applies to the contract of insurance? Doctrine of utmost good faith कसरी इन्सुरेन्स कन्ट्र्याक्टमा अप्लाई हुन्छ? What is a material fact? मूलभूत तथ्य, मूलभूत विवरण भनेको के हो त? जुन utmost good faithमा मेटेरियल फ्याक्ट हामी हेर्छौँ, त्यो मेटेरियल फ्याक्ट भनेको के हो त? When must material fact be disclosed? Material fact कतिखेर हामीले डिस्क्लोज गर्नुपर्छ भन्ने क्वेसन हो। In the contract of insurance, material fact must be disclosed. हामीलाई थाहा छ, मेटेरियल फ्याक्ट डिस्क्लोज गर्नुपर्छ। Mention fact that must be disclosed and fact that need not be disclosed. कस्ता खालका मेटेरियल फ्याक्टहरू, कस्ता खालका विवरणहरू हामीले डिस्क्लोज गर्नै पर्छ र कस्ता खालका विवरणहरू हामीले डिस्क्लोज नगरे पनि हुन्छ। What is the key factor in determining whether a fact is material? त्यो के के कुराहरू हुन् जुन भयो भने यो मेटेरियल हो त, मूलभूत विवरण यही हो त भन्ने कसरी हामी त्यसलाई प्रमाणित गर्ने? के के कुराहरू भयो भने त्यो मेटेरियल हामी मान्छौँ त? In the application of doctrine of misrepresentation and concealment. यो विवरण मिसरिप्रेजेन्ट गर्यो, यो कन्सिल गर्यो क्लाइन्टले, या यो बिमितले गलत विवरण दियो या लुकायो भन्ने कुरो प्रमाणित गर्नलाई त्यो कस्ता खालका विवरणहरू मेटेरियल फ्याक्ट हुन्छ त भन्ने खालका कुराहरूको आन्सर दिनु पर्यो। त्यो मेटेरियल फ्याक्ट हो कि होइन भन्ने कुरा प्रमाणित गर्नलाई के के कुराहरू हुनै पर्छ त त्यो मेटेरियल फ्याक्ट हो भन्नलाई? अनि हामी बल्ल यो मिसरिप्रेजेन्टेसन गर्यो, यो कन्सिलमेन्ट गर्यो भन्न सक्छौँ। त्यो के हो त विवरणहरू? अर्को question, are warranties and representation same as material fact? Material फ्याक्टको जुन अवस्था छ, त्यस्तै वारेन्टिज र रिप्रेजेन्टेसन पनि हो त? If so, यदि हो भने हाउ, कसरी? Discuss the consequences that follow the non-disclosure of material fact in a contract. Insurance contract मा material fact non-disclosure भयो, डिस्क्लोज गरिएन भने के हुन्छ त consequences? यदि मेटेरियल फ्याक्टलाई डिस्क्लोज गरिएन र utmost good faith सिद्धान्तलाई हामीले पालना गर्ने हो भने त्यो के हुन सक्छ त? अब परिणाम के त मेटेरियल फ्याक्ट यदि डिस्क्लोज गरिएन भने? Compare the principle of disclosure under commercial contract with that of the insurance contract. Insurance कन्ट्र्याक्टमा र कमर्सियल कन्ट्र्याक्टमा के हो त फरक? कम्पेयर गर्नुहोस्। यदि डिस्क्लोज गरिएन, प्रिन्सिपल अफ डिस्क्लोजरको कुरालाई लिएर कमर्सियल कन्ट्र्याक्टमा र इन्सुरेन्स कन्ट्र्याक्टमा यदि हामीले कम्पेयर गर्नु पर्यो भने के के कुराहरू कम्पेयर गर्छौँ, के के कुराहरू हुन सक्छ त तुलनात्मक? What is warranty? Warranty हामीले पढेका छौँ। के हो त त्यो वारेन्टी भनेको? What is the impact? त्यसको इम्प्याक्ट के हो when warranty is violated by the insured? यदि वारेन्टीका कुराहरू भायोलेट गर्यो, बिमितबाट भायोलेट भयो, पालना भएन भने अब के हुन्छ त, त्यसको इम्प्याक्ट के त भन्ने आन्सर गर्नु पर्यो हामीले। त्यस्तै विभिन्न सम्भावित क्वेसनहरू मध्ये इन्सुरेबल इन्ट्रेस्ट रिलेटेड केही क्वेसन्सहरू पनि मैले लिएर आएको छु, जसमा explain the meaning of insurable interest. के हो त इन्सुरेबल इन्ट्रेस्ट भनेको?
Explain the principle of insurable interest in insurance. विभिन्न एउटै क्वेसनलाई विभिन्न तरिकाले घुमाएर आउन सक्छ। What is the importance of insurable interest? Insurable इन्ट्रेस्टको महत्व के हो भन्ने पनि क्वेसन आउन सक्छ। When does insurable interest exist in life insurance? Life इन्सुरेन्समा insurable interest कतिखेर आवश्यक पर्छ, कतिखेर आउँछ त? Explain how the principle of insurable interest aids legal validity to the insurance contract. Insurance कन्ट्र्याक्टमा insurable इन्ट्रेस्टले कसरी लिगल भ्यालिडिटी प्रदान गर्दछ? Cite the instances of life insurance contract where insurable interest has to be proved. Life insurance कन्ट्र्याक्टमा insurable interest कतिखेर प्रुभ गर्नुपर्ने हुन्छ? क्वेसन आउन सक्छ, विभिन्न खालका क्वेसनहरू। यो principle of insurable interest related, principle of insurance related विभिन्न खालका क्वेसनहरू हामी एक्जाममा आन्सर गर्नुपर्ने हुन सक्छ। When does insurable interest exist in marine insurance? Marine इन्सुरेन्समा कतिखेर इन्सुरेबल इन्ट्रेस्ट आउँछ, एक्जिस्ट, इन्सुरेबल इन्ट्रेस्ट कतिखेर हुनै पर्छ? Give three ways insurable interest applies in property and life insurance. तीनवटा वेज बताउनुहोस् जुन प्रोपर्टी इन्सुरेन्स र लाइफ इन्सुरेन्समा इन्सुरेबल इन्ट्रेस्ट अप्लाई हुन्छ। What is the subject matter of insurance? इन्सुरेन्सको subject म्याटरहरू के के हुन सक्छ भन्ने पनि आन्सर दिनुपर्ने हुन्छ। त्यस्तै छ हामीसँग प्रिन्सिपल अफ इन्डेमिनिटी रिलेटेड विभिन्न क्वेसन्सहरू, जस्तै सबभन्दा पहिले त what is indemnity? क्षतिपूर्ति के हो? Explain the principle of indemnity. क्षतिपूर्तिको सिद्धान्त भनेको के हो, एक्सप्लेन गर्नुहोस्। Define the principle of indemnity with examples. Principle of indemnity define गर्नुहोस् एक्जाम्पलको साथसाथै, एक्जाम्पल पनि दिनु पर्यो। What is partial loss? Question आउँछ प्रिन्सिपल अफ इन्डेमिनिटी अन्तर्गत। आंशिक क्षति भनेको के हो? What is total loss? पूर्ण क्षति भनेको के हो? Discuss the methods of providing indemnity. Indemnity प्रदान गर्ने विभिन्न मेथड्सहरू के के हुन सक्छ, उल्लेख गर्नुहोस्, डिस्कस गर्नुहोस्। What are the three modifications? तीनवटा मोडिफिकेसन्सहरू भन्नु पर्यो that can be made to the principle of indemnity. Principle of इन्डेमिनिटीमा तीनवटा मोडिफिकेसन्सहरू के के हुन सक्छ? Explain the principle of indemnity in insurance. Also explain the circumstances under which principle of indemnity is not strictly applicable. कस्तो अवस्थामा principle of indemnity strictly applicable हुँदैन, स्ट्रिक्टली एप्लाई हुँदैन त? Identify three ways that the principle of indemnity is enforced in property insurance contract. Property इन्सुरेन्समा principal of indemnity जुन अप्लाई हुन्छ, इन्फोर्स हुन्छ, त्यसको तीनवटा उदाहरण, तीन तरिका बताउनुहोस्। Explain how the principle of indemnity applied to a total loss settlement. Total लसमा principal of indemnity कसरी एप्लाई हुन्छ? अन्डर फायर इन्सुरेन्स भन्छ। फायर इन्सुरेन्सको टोटल लसमा प्रिन्सिपल अफ इन्डेमिनिटी कसरी एप्लाई हुन्छ? इन्सुरिङ ए बिल्डिङ, मेसिनरी र स्टक। बिल्डिङ पनि छ, स्टक पनि छ र मेसिनरी पनि छ। यदि त्यो टोटल लस भयो भने प्रिन्सिपल अफ इन्डेमिनिटी कसरी एप्लाई हुन्छ भन्ने हामीले आन्सर गर्न सक्नु पर्यो। Discuss the link between principle of indemnity and insurable interest. Insurable interest र प्रिन्सिपल अफ इन्डेमिनिटीलाई लिङ्क गरेर बताउनुहोस्। दुईटै बिच सम्बन्ध के हो? प्रिन्सिपल अफ इन्डेमिनिटी र इन्सुरेबल इन्ट्रेस्ट बिचको सम्बन्ध के हो, डिस्कस गर्नुहोस्। Distinguish between assurance and insurance. Assurance and insurance in view of the principle of indemnity. Principle of indemnity को आधारमा एस्योरेन्स भनेको के हो र इन्सुरेन्स भनेको के हो छुट्याउनु पर्यो, डिस्टिङ्ग्विस गर्नु पर्यो। In property insurance, indemnification is based on the actual cash value. Actual cash value. वास्तविक क्षति जुन हुन्छ, वास्तविक क्यास भ्यालुको आधारमा इन्डेम्निफाई गर्छौँ हामी। कति क्षति भयो त, कति रकम बराबरको क्षति भयो, त्यो आधारमा हामी इन्डेम्निफाई गर्छौँ। Give examples of different methods used in other type of insurance. Property insurance जस्तै अन्य इन्सुरेन्समा कसरी इन्डेम्निफाई गर्छ त भन्ने उल्लेख गर्नु पर्यो। जसरी हामीले प्रोपर्टी इन्सुरेन्समा एक्चुअल क्यास भ्यालुको आधारमा इन्डेम्निफाई गर्छौँ, त्यसरी नै अन्य इन्सुरेन्समा कसरी हामी अप्लाई गर्छौँ त? Why is the principle of indemnity not applicable to life insurance contract? Life insurance contract मा principle of indemnity किन लागू हुँदैन भन्ने आन्सर गर्नु पर्यो हामीले। Strictly speaking, life insurance is not a contract of indemnity. Nevertheless, there are certain applications of principle of indemnity in this field. Indemnity को contract चाहिँ life insurance होइन। Nevertheless, तैपनि there are certain application of principle of indemnity in this field. Life insurance मा केही कुराहरू छन् जहाँ principle of indemnity लागू हुन्छ। To what extent does the principle of indemnity apply to life insurance? कहाँसम्म, कुन हदसम्म प्रिन्सिपल अफ इन्डेम्निटी लाइफ इन्सुरेन्समा लागू हुन्छ त भन्ने हामी विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्यो, आन्सर गर्नु पर्यो। त्यस्तै अन्य क्वेसन पनि हुन सक्छ indemnity related. Why is the principle of indemnity not applicable to life insurance contract? Life insurance कन्ट्र्याक्टमा principal of indemnity किन लागू हुँदैन? Explain how the principle of indemnity controls moral hazard. Principle of indemnity ले moral hazard कसरी कन्ट्रोल गर्छ? And undue benefit. Moral hazard र undue benefit लाई कसरी कन्ट्रोल गर्छ to the insured in general insurance contract? इन्स्योर्डले यदि मोरल हजार्ड गर्छ, अनड्यू बेनिफिट लिन खोज्छ भने प्रिन्सिपल अफ इन्डेम्निटीले त्यसलाई कसरी कन्ट्रोल गर्छ, एक्सप्लेन गर्नु पर्यो। Explain the difference between indemnity value and replacement value. Indemnity value र रिप्लेसमेन्ट भ्यालुको बिचमा फरक के छ, आन्सर गर्न सक्नु पर्यो हामीले। Differentiate between the excess and franchise. Excess र फ्रेन्चाइजमा के फरक छ त भन्ने उल्लेख गर्नु पर्यो। अब छ अर्को proximate cause related. Principle of proximate कजसँग सम्बन्धित केही क्वेसन्सहरू। डिफाइन प्रोक्सिमेट कज मात्रै पनि आउन सक्छ। Give two example of proximate cause and one example of remote cause. दुईटा इक्जाम्पल प्रोक्सिमेट कजको र एउटा इक्जाम्पल रिमोट कजको उल्लेख गर्नुहोस् भन्ने पनि आउन सक्छ। त्यस्तै हामीसँग छ सब्रोगेसन रिलेटेड क्वेसन्सहरू। What is the definition of subrogation? Subrogation भनेको के हो? How can subrogation arise? कसरी सब्रोगेसनको अवस्था आउँछ त? Discuss the subrogation rights of an insurer. बीमाको सब्रोगेसन राइट सम्बन्धमा चर्चा गर्नु पर्यो, उल्लेख गर्नु पर्यो। When does the right of subrogation arise? कसरी सब्रोगेसन राइट एराइज हुन्छ त, आउँछ त? The principle of subrogation is corollary to that of indemnity. What is the contribution right? कन्ट्रिब्युसनको अधिकार कहाँ आउँछ, के हो त यो? When does the contribution arise? कसरी, कहिले आउँछ त कन्ट्रिब्युसन को सम्बन्धमा विभिन्न अधिकारहरू? When does contribution arise?
त्यस्तै अरू क्वेसन छ, what condition must be present before contribution right can apply? योगदानको सिद्धान्त अन्तर्गत योगदान सम्बन्धी अधिकार कतिखेर आउँछ, के के कन्डिसन्सहरू आयो भने, के के कन्डिसन्सहरू भयो भने कन्ट्रिब्युसनको राइट आउँछ, अप्लाई गर्नुपर्ने हुन्छ भन्ने पनि आन्सर गर्न सक्नु पर्यो। What is the common law principle of contribution? कन्ट्रिब्युसनको common ल प्रिन्सिपल के हो? प्रिन्सिपल अफ कन्ट्रिब्युसनको कमन लमा के छ त? What is the common law principle of contribution? Principle of contribution related common लमा के के छ त? What is obtained in practice? के के कुराहरू आयो त प्र्याक्टिसमा भन्ने आन्सर गर्नु पर्यो। Explain the term rateable proportion. Principle of कन्ट्रिब्युसनमा rateable प्रोपोर्सनका कुराहरू आउँछ, यो के हो त? What are the principle behind the doctrine of contribution? Doctrine of कन्ट्रिब्युसनको पछाडि के के सिद्धान्तहरू छ त? Explain the mechanism behind contribution through rateable proportion of loss. अब कन्ट्रिब्युसन आइसकेपछि राटेबल प्रोपोर्सनमा लस कसरी बाँडिन्छ, कसरी कन्ट्रिब्युसन गरिन्छ, त्यो मेकानिजम के हो त? Contribution rights are avoidable. Contribution right पनि हामी छोड्न सक्छौँ। What are the ways in which contribution rights are avoided? कसरी कन्ट्रिब्युसनको राइट एभोइड हुन्छ त, त्यो के हो त तरिका? What is the difference between subrogation and contribution? Subrogation र कन्ट्रिब्युसनमा के डिफरेन्स छ? हस् त, धन्यवाद। आज मैले प्रिन्सिपल अफ इन्सुरेन्ससँग सम्बन्धित विभिन्न प्रिन्सिपलहरू रिलेटेड क्वेसन्सहरू मैले आज हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि मैले आज प्रस्तुत गरेँ। यो क्वेसन्सहरू राम्रोसँग अध्ययन गर्नुहोला, यसको आन्सर्सहरू पत्ता लगाउनुहोला, विभिन्न पुस्तकहरू अध्ययन गर्नुहोला, त्यसपछि तपाईँले आन्सर खोज्न सक्नुहुन्छ, एक्जाम राम्रोसँग पास गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।